आज चाहिँ फेरि नयाँ भिडियो लिएर आएको छु नयाँ टपिकमा। यो यस्तो जुन यो नयाँ फ्रेम र यो फ्रेम दिएपछि यसको चाका लाउँछ, यो चाका चाहिँ कति वर्षमा फेर्दा ठिक हुन्छ भन्नेको विषयमा चाहिँ आज लिएर आएको छु। अब जुन यो अब पुरै फ्रेमको चाका चाहिँ नि कसरी फेर्ने त्यो पनि आज भन्ने छु तपाईँहरूलाई। र यस्तो चाका नफेरे चाहिँ के हुन्छ त्यसको बारे पनि भन्ने छु आज चाहिँ नि। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ नि यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब र लाइक कमेन्ट सेयर गरिदिनु होला। अब तपाईँहरूलाई म मौरी सम्बन्धी चाहिँ नि मैले जति भोगेको छ त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ नि सिकाउने छु। आफूले गरेर सिकेको कुरा चाहिँ तपाईँहरूलाई सिकाउने छु। आज चाहिँ नि अब यो यही मौरी खोलेर चाहिँ देखाउने छु र यो भन्ने पनि छु। अब यो मौरीको अब चाका चाहिँ नि अब तपाईँहरूले जुन खाली फ्रेम दिनुहुन्छ है, त्यो फ्रेममा चाहिँ नि उनीहरूले चाका लाउँछ। त्यो चाका चाहिँ नि तपाईँहरूले अब नयाँ बिकिपर हुनु भने चाहिँ थाहा हुनु छैन होला तपाईँहरूलाई यो कुरा। अब मेरो भिडियो हेर्नु होला। नयाँ बिकिपरलाई चाहिँ नि यो जुन अब यो अब पुरानो चाकालाई चाहिँ नि तपाईँले एक वर्ष अब धेरैमा पनि एक वर्षमा चाहिँ फेर्नै पर्छ, नत्र भए चाहिँ नि अब मौरीले चाहिँ नि होइन अब भने जस्तो चाहिँ बच्चा गर्दैन र छिटो अब फैलिँदैन। त्योको चाहिँ नि अब नै अब फेरिदिनुपर्छ र छिटो उनीहरूले चाहिँ नि फेऱ्यो भने चाहिँ छिटो उनीहरूले चाहिँ त्यो रानीले चाहिँ छिटो अन्डा पार्छ र छिटो मौरी फैलिन्छ है। अर्को कुरा चाहिँ नि तपाईँलाई अब यो नफेर्दा चाहिँ के हुन्छ भन्ने कुरा पनि, यो नफेर्दाखेरि चाहिँ नि यो यहाँबाट विभिन्न रोगहरू लाग्न सक्छ र मौरी चाहिँ नि अब यो जुन यो सेल छ नि, यो सेल चाहिँ नि उनीहरूले अब पहिलाकोले के के गरेको हुन्छ होइन, दिसा पिसा के के गरेको हुन्छ त्यो लार्भा प्युपाले, अब त्यो चाहिँ उनीहरूलाई चाहिँ नि सफा त गर्छ तर पनि पुरो सफा हुँदैन र यो अलिकति यो कोष चाहिँ सासानो हुँदै जान्छ। अब सासानो भएपछि मौरी पनि सासानो हुँदै जान्छ है साथीहरू। अर्को कुरा चाहिँ तपाईँहरूलाई अब मौरीले चाहिँ नि जुन नयाँ चाकामा चाहिँ नि मजाले लार्भा पार्छ र यसको अब लार्भा पार्छ र छिटो फैलिन्छ। र यसको फाइदा भनेको चाहिँ नि तपाईँहरूलाई मौरी छिटो फस्टाउनको लागि हो है, फेर्ने चाहिँ नि, र मौरीलाई स्वस्थ राख्नको लागि हो। अब नफेर्दा हुने पनि भनिसकेँ। ल अब हेर्नु, मेरो मौरी चाहिँ यो अस्ति म घार विभाजन गरेको है, तर पनि यो एक्टिभ एकदम राम्रो मौरी हो। अब अहिले रिसा रिसा पनि छ, रिसायो भने यसरी हल्का अब फुक्नुपर्छ, अब उनीहरू अलिकति शान्त हुन्छ। अब यो तपाईँले देख्नुहुन्छ यो यसको पुरानो अब रानी चाहिँ नि माथि छ भने यो चाहिँ नयाँ रानी हो। नयाँ रानीले चाहिँ मेरो विचारमा चाहिँ नि अन्डा पारिसक्यो होला। यो लगभग लगभग धेरै भयो मौरी चाहिँ नि, अब तर पनि यो राम्रो काम गरिरहेको छ। अब यो चिसो मौसममा यो मह पनि रहेछ उनीहरूको, आफूले खानालाई चाहिँ नि अलिअलि कलेक्सन गरेको। अब चाहिँ मह कलेक्सन गर्ने बेला पनि भयो। यो चाहिँ हेर्नुहुन्छ, यो चाहिँ भाले कोष हो, पुरो ठुल्ठुलो छ। यो भाले कोषमा चाहिँ यो अफ सिजनमा चाहिँ बच्चा बनाउँदैन। अब यो बच्चा बनाएपछि चाहिँ नि यहाँ यसरी बेग्लै पनि यहाँ तपाईँहरू अर्को चाहिँ नि बेग्लै यो अर्को कर्मी मौरीको कोष पनि उठाएको रहेछ। भाले कोष र कर्मीको यहाँ देख्न सक्नुहुन्छ। यो अब हामी भाले कोष चाहिएको छैन भनेर चाहिँ नि छेउमा कर्मीको कोष रेडी गरेको रहेछ है। अब यो छेउमै राखिदिन्छु म। अब यसलाई उनीहरूले चाहिएको छैन भनेर उनीहरूले सङ्केत दिइसक्यो र यो जुन उसको चाहिँ नि बिचमा राखिदिनेछु। नरिसाउनु होला मौरीहरू। र हल्का हल्का मह पनि रहेछ र बच्चा चाहिँ पारे कि पारेन यो नयाँ रानीलाई चाहिँ नि भन्ने हेरेको र अहिले हेर्दाखेरि चाहिँ यहीबाट थाहा हुन्छ कि नयाँ रानीले चाहिँ नि अन्डा बनाइसकेको रहेछ। यहाँ जस हुर्काइसकेको पनि रहेछ एक दुई लट चाहिँ नि। अब यो अस्ति नै घार विभाजन चाहिँ गरेको। अब मैले चाहिँ अब घार विभाजन गरेर यो जुन घार पनि सफा गरिदिएको थिएँ, त्यही भएर यो एकदम राम्रो भइरहेछ। र यो अब जुन यो चाहिँ एक वर्ष पुरानो हो, यो चाहिँ कसरी तपाईँले हटाउने भन्ने कुरा चाहिँ तपाईँले अब यो पनि तपाईँहरूलाई जानकारी दिन्छु। यो हटाउने चाहिँ नि जस्तो कि अब यो नयाँ सालको हो है, यो नयाँ चाक हो भने अब यो बिचमा छ नि, अब यो बिचमा छ भने अब जस्तो कि मैले यो बिचमा राखेँ, एक वर्ष पुरानो हो भने यसलाई छेउतिर राख्ने र यसलाई चाहिँ नि यो बिचमा राखिदिने यसरी। अब यो उनीहरूले बिस्तारै छोड्छ है, यो बिस्तारै छोड्छ। जस्तो कि अब यो मैले उनीहरू भालेको चाहिँदैन भनेर उनीहरू सङ्केत दिइसक्यो है, त्यही भएर मैले यसलाई चाहिँ नि यता छेउतिर राखेको छु। अब यता छेउतिर राखेको छु, त्यसै गरी छेउतिर राख्ने है। अनि उनीहरूले हामीलाई चाहिँदैन भन्ने कुरा अब उनीहरूलाई नचाहेको हामीले बुझ्नुपर्छ। उनीहरूले हामीलाई नचाहिने रहेछ भनेर छेउतिर अब उनीहरूले छोड्दै छोड्दै जान्छ र पछाडि पनि त्यो अब त्यसलाई चाहिँ पुरै छोडिसकेपछि चाहिँ नि आफूले हटाउनुपर्छ। अब यसरी अब यस्तै खाली भइसकेपछि चाहिँ नि आफूले मजाले फालिदिनुपर्छ। अनि चाहिँ नि उनीहरूले अब अनि मात्र सम्भावना हुन्छ, नत्र भए चाहिँ नि मौरीमा चाहिँ नि त्यति सम्भावना, मौरीमै फाल्न त अलिकति मनले पनि मान्दैन है साथीहरू। त्यस्तै गर्नु होला तपाईँहरू पनि। यो नयाँ चाका हटाउने चाहिँ नि यहाँ चाहिँ के यो चाहिँ किन दिएको भने अलिअलि मोह रहेछ, यो रिसाइरह्यो, यो मोह रहेछ, त्यही भएर मैले दिएको। यो मोह चाहिँ उनीहरूले अब उनीहरूकोमा स्टोर गरोस् राखोस् भनेर चाहिँ मैले यो दिएको। अब उनीहरूले यति मोहलाई पनि धेरै दुःख गर्नुपर्छ, उनीहरू खाओस् र छिटो फैलियोस् भनेर चाहिँ यो दिएको। अब मौरी पनि रिसाउने तर्खरमा छ, यो रिसाइरहेछ है। अब बिस्तारै गर्दा पनि तपाईँहरू पनि यो एक वर्षदेखि पुरानो चाहिँ नराख्नु होला। ढुँडमा चाहिँ के गरिन्छ भने अब उनीहरूले छोड्दै छोड्दै गएको हुन्छ र त्यो छोडेको चाहिँ नि हामीले कोट्याएर फाल्छौँ बर्खामा भने यो पनि त्यस्तै, यो फ्रेममा पनि त्यस्तै गर्नु होला। यो चाहिँ नि अब यो अब उसलाई चाहिँ नि मजाले बाहिर निकालेर फालिदिनु र त्यसलाई चाहिँ वास अर्को मैन बनाउनु होला। त्यसै गरेर चाहिँ तपाईँले एक वर्षमा चाहिँ नि यसरी फेर्नु होला है। तपाईँहरूको अब चाका चाहिँ नि एक वर्षमा फेर्दाखेरि चाहिँ उनीहरूले एकदम स्वस्थ हुन्छ र राम्रो हुन्छ। ल अहिले चाहिँ यो पनि लगाइदिएँ। यो यसको माथिको ढक्कनी चाहिँ छैन, मैले आफै घार बनाएको। यो एकदम राम्रो मौरी हो। अब यति गर्दा पनि उनीहरू बस्छ है। अहिले यो हिउँदोमा चाहिँ हावा धेरै चल्छ र यसरी छोपिदिनुपर्छ, ढुङ्गाले पनि थिचिदिनुपर्छ। अब यसरी थिचिदिएपछि चाहिँ नि उनीहरूलाई अब हावाले यो उडाउँदैन र यो पानी पनि छिटो पस्दैन। अब ल साथीहरू, तपाईँहरूलाई पनि यस्तै अब तपाईँहरूको अब फ्रेम चाहिँ कतिमा पुरानो फ्रेम चाकालाई चाहिँ कति वर्ष फाल्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिएँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद भन्दै जय मौरी, जय नेपाल, बाई बाई।